यौवन, धन, प्रभुत्व, अविवेकी, यी चारवटा चिज। जवान छ अनि प्रशस्त सम्पत्तिको पनि मालिक छ अनि उसकामा अधिकार पनि छ अनि तर विवेकी छैन भने त्यो मान्छेबाट हुन नसक्ने उपद्रो चाहिँ केही पनि हुँदैन।
हुँदैन। अच्छा, हजुर।
त्यसले जम्मै उपद्रो गर्न सक्छ।
तपाईँको बाल्यकालमा, तपाईँ बाल्यकाल हुँदाखेरिको दशैँ र आजको दशैँमा कस्तो भिन्नता देख्नुहुन्छ अथवा के फरक छ, कस्तो आधुनिकताले घेरेको छ कि वा त पहिलाकै जस्तो छ कि कस्तो देख्नुहुन्छ?
नारीहरूलाई, छोरीहरूलाई पनि यस्तो राम्रो आशीर्वाद दिन्छन्, लक्ष्मीस्ते पङ्कजाक्षी। लक्ष्मी चाहिँ जो लक्ष्मी हुन्, निवसतु भवने, तिम्रो घरमै बसिरहन्।
अच्छा,
भारती कण्ठदेशे, तिम्रो घाँटीमा, तिम्रो बोलीमा सरस्वती बसुन्, तिमीले कहिले नराम्रो नबोल्नु।
हामी हिन्दूहरूको यो दशैँ हो भन्छौँ होइन?
हजुर
अनि के हुन्छ भन्दा हाम्रो समाजमा चाहिँ यो के अरे दही अक्षताको टिको अनि जमरा लगाउँछौँ।
हजुर हजुर
फेरि अलिकति परतिर गयौँ भने हिन्दू धर्मावलम्बी भित्रैका अन्य सम्प्रदायमा फेरि यो टिका लाउने जमरा लाउने चलन छैन।
हजुर हजुर। हामी गाली चाहिँ गर्छौँ, अहिलेका नानीहरू मूर्ख छन्, यिनीहरू केही गर्दैनन् भनेर, तर उनीहरूलाई त्यो सिक्ने अवस्था, सिक्ने वातावरण हामीहरूले बनाइदिएको छैन।
अवसर हो,
यो चाहिँ सचेत नागरिकले वातावरण बनाइदिनुपर्छ आफ्ना घरमा, र मात्रै हामी तिनीहरूले गरेनन् भने गाली गर्ने अधिकार हाम्रो छ, नत्र भने नानीहरूलाई गाली गर्ने अधिकार हाम्रोमा छैन, किनभने हामीले केही पनि गरेका छैनौँ।
हजुर, छैन।